हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने सब्जेक्टको चाहिँ इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट च्याप्टरसँग सम्बन्धित रहेर भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यो जुन exam analysis and important chapter भन्ने हाम्रो भिडियोको टपिक छ, यो टपिक अन्तर्गत रहेर चाहिँ हामीले यो भिडियोमा चाहिँ हामी दुईटा सेगमेन्टबाट चाहिँ कुरा गर्छौँ। एउटा कोर्स डिटेलको पर्सपेक्टिभबाट हामी छलफल गर्छौँ र अर्को चाहिँ पास्ट ट्रेन्ड, हाम्रो फाइनल इक्जाममा मोडल क्वेसनमा चाहिँ यो च्याप्टरहरूसँग रिलेटेड रहेर कुन कुन च्याप्टरबाट कति कति मार्क्स आएको छ र कुन च्याप्टरबाट थ्योरी, कुन च्याप्टरबाट न्युमेरिकल भन्ने कुरा चाहिँ हामी सेकेन्ड सेगमेन्टमा हेर्छौँ। फर्स्टमा चाहिँ हामी कोर्स डिटेल अन्तर्गत च्याप्टर वाइज इन्ट्रोडक्सनको कुरा भयो है। च्याप्टर 1हरू, च्याप्टर 2, 3, 4 मा चाहिँ के कस्ता कुराहरू हामीले पढ्नुपर्ने हुन्छ अनि लेक्चर our कति छ र त्यो चाहिँ थ्योरी पर्सपेक्टिभबाट अथवा न्युमेरिकल पर्सपेक्टिभबाट अथवा मिक्स गरेर कुन च्याप्टरबाट कसरी क्वेसन आउँछ, क्वेसनको प्याटर्नको कुरा पनि हामी गर्नेछौँ। फर्स्टमा चाहिँ हेरौँ हामी कोर्स डिटेलबाट है। जम्मा हामीसँग यो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ जम्मा 10वटा च्याप्टर छन्। 10वटा च्याप्टर मध्येमा हाम्रो थ्योरी प्रोस्पेक्टिभबाट हेर्ने हो भने चाहिँ हाम्रो 3वटादेखि 4वटा च्याप्टर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छन् थ्योरीबाट, अरू चाहिँ हाम्रो न्युमेरिकल प्रोस्पेक्टिभबाट छन्। अब भरे हामी मोर इम्पोर्टेन्ट लेस इम्पोर्टेन्टको कुराहरू पनि गरौँला। अहिले चाहिँ हामी अब सरसर्ती च्याप्टर वाइज हामी के गरौँ त डिस्क्रिप्सनमा जाउँ। फर्स्टमा हाम्रो च्याप्टर 1 छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सन च्याप्टरमा चाहिँ हाम्रो यो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने सब्जेक्ट भएको कारणले फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो, त्यसका प्रकारहरू, role of financial institution in the economy अनि रिस्क इन फाइनेन्सियल इन्स्टिट्युसन अनि development of financial institution in Nepal भन्ने चाहिँ हाम्रो पोइन्टहरू त्यहाँ पढ्नुपर्ने हुन्छ। अब यो च्याप्टरबाट चाहिँ यदि फाइनल इक्जाममा क्वेसन आउँछ भने तपाईँको क्वेसन बनिने भनेको टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन र रोल अफ फाइनेन्सियल इन्स्टिट्युसनबाट हो। अब रिस्क इन फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ हाम्रो 2 मार्क्समा क्वेसन आउने गर्छ प्राय गरेर है त। त्यहाँभित्रका रिस्कहरू छन् विभिन्न, ती रिस्कहरू जस्तो technological risk, operating risk, market risk, यस्ता रिस्कहरू चाहिँ हाम्रो 2 मार्क्समा सोधिरहेको हुन्छ what is भनेर। र डेभलपमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ लेस इम्पोर्टेन्ट हो, कहिलेकाहीँ चाहिँ त्यहाँबाट पनि क्वेसन आएको पाइन्छ। अब च्याप्टर 2 हामी हेर्छौँ भने डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट भनेको छ। यो हाम्रो कम्प्लिटली न्युमेरिकल च्याप्टर हो। यो च्याप्टरबाट चाहिँ हामीलाई हरेक साल हरेकचोटि चाहिँ के भएको छ त भन्दाखेरि 10 मार्क्समा आउँछ। अब अहिले चाहिँ हामीले धेरै एनालाइसिस गर्न मिल्दैन किनभने हामीसँग नयाँ सिलेबस अन्तर्गत चाहिँ बीबीएस मोडल क्वेसन 2080 र टियु क्वेसन 2080 छ। त्यो दुईटालाई मात्रै हेर्छौँ भने पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेसन आइरहेको छ है। 10 मार्क्सको क्वेसन चाहिँ स्योर छ र यसभित्रका पर्ने कन्टेन्टहरू पनि अलिकति धेरै छन् र न्युमेरिकल पर्सपेक्टिभबाट महत्त्वपूर्ण भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो च्याप्टरबाट चाहिँ स्योर क्वेसन भनेको हो है त। त्यो हिसाबले चाहिँ अब यसभित्र चाहिँ हामीले के के कुरा हेर्नुपर्छ त भन्दाखेरि नर्मल्ली इन्ट्रेस्ट रेटका फन्डामेन्टल्सहरू जस्तो लोनेबल फन्ड थ्योरी अनि movement of interest rate over the time, determinants of interest rate for individual securities, यो इन्डिभिजुअल सेक्युरिटिजमा चाहिँ के कस्ता कुराहरूले चाहिँ प्रभाव पारिरहेका हुन्छन्, के कस्ता कुराहरू चाहिँ डिटरमाइन, के कस्ता कुराहरूले चाहिँ यो इन्डिभिजुअल सेक्युरिटिजलाई डिटरमाइन गरिरहेका हुन्छन् भन्ने छ। यसलाई 2 मार्क्समा हेर्नुहोला। अनि इन्फ्लेसन, अब यिनीहरूलाई प्रभाव पार्ने भनेको चाहिँ inflation, real risk free rate होइन, default risk premium, credit risk, liquidity risk यिनीहरू नै हुन्। अनि स्पेसल प्रोभिजन अर कन्भिनियन्सले पनि प्रभाव पार्छ। अनि टर्म टु म्याचुरिटी, यी धेरै छन्। अब यिनीहरूलाई तपाईँहरूले यिनीहरूको टर्म चाहिँ हेर्नुहोला। स्पेसल्ली तपाईँले यहाँनिरबाट चाहिँ जस्तो इन्फ्लेसनको कुरा अनि रियल रिस्क फ्री रेट के हो, क्रेडिट रिस्क, लिक्विडिटी रिस्कको कुरालाई चाहिँ तपाईँले अलिकति धेरै हेर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट भनेको छ है त। टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटले पनि हाम्रो प्रभाव पार्छ। र यहाँबाट तपाईँले अलिकति हेर्नुपर्ने अरू भनेको चाहिँ अनबायस एक्सपेक्टेसन थ्योरी अनि लिक्विडिटी प्रिफरेन्स थ्योरी, यो मार्केट सेगमेन्टेसन थ्योरीलाई चाहिँ 2 मार्क्समा अलिकति हेर्नुपर्ने हुन्छ है त। यहाँबाट चाहिँ तिनै हुन् यी थ्योरीहरूका कुरा, अनि त्यस पछाडि चाहिँ रिस्कका कुरा र रिस्क फ्री रेट, इन्फ्लेसनको कुरालाई चाहिँ अलिकति हेर्नुहोला। अब यति भएपछि चाहिँ हाम्रो च्याप्टर 2बाट न्युमेरिकल भनिहाल्यौँ। अब chapter 3 central bank and monetary policy भन्ने छ। अब यो central bank and monetary policy चाहिँ हाम्रो यसबाट चाहिँ न्युमेरिकल क्वेसन आउने गर्छ। यो सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीमा चाहिँ के के छ त भन्दाखेरि functions of central bank, balance sheet of central bank हैन, त्यस पछाडि मोनिटरी टुलहरू, मोनिटरी टुलमा पनि open market operation, discount rate, reserve रिक्वायरमेन्टका कुराहरू छन्। अनि effect of monetary tools in the various economic variables भन्ने चाहिँ यो पनि थ्योरीबाट पनि आयो भने यही हो, effect of monetary tools in various economic variable, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। Money supply versus interest rate targeting भन्ने छ। Central bank and monetary policy in Nepal भन्ने कुरालाई चाहिँ अलिकति डिस्क्रिप्टिभ वेमा दिएको छ। तपाईँले यसबाट पनि स्पेसल्ली चाहिँ न्युमेरिकललाई नै फोकस गर्नुहोला। थ्योरीलाई चाहिँ हेर्दाखेरि monetary effect of monetary tool in various economic भेराएबललाई चाहिँ अलिकति इम्पोर्टेन्ट मान्ने गर्नुहोला। त्यस पछाडि अब हामी च्याप्टर 4मा जान्छौँ, कमर्सियल ब्याङ्क। यो चाहिँ धेरै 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 इम्पोर्टेन्ट। लेक्चर our पनि 20 को छ है, लेक्चर our 20 को पनि छ। त्यो हिसाबले पनि हामीले हेर्छौँ भने अलिकति धेरै कुराहरू यहाँनिर पढ्नुपर्ने हुन्छ र स्पेसली हामीलाई 15 मार्क्सको न्युमेरिकल चाहिँ यही च्याप्टरबाट सोधिरहेको हामी पाउन सक्छौँ च्याप्टर 4बाट है त। 15 नभए पनि 10 चाहिँ स्योर नै हुन्छ। अब यसभित्र के पर्छ भन्दाखेरि कमर्सियल ब्याङ्कको ओभरभ्यू, साइज, स्ट्रक्चरहरू, फङ्सनहरू है, अनि त्यो कमर्सियल ब्याङ्कसँग सम्बन्धित रहेर फाइनेन्सियल स्टेटमेन्ट जस्तो balance sheet, off balance sheet, त्यस पछाडि अदर फी जेनेरेटिङ एक्टिभिटिजहरू, अनि statement of profit loss, financial statement analysis चाहिँ यो रिटर्न अन इक्विटीको थ्रुबाट है, अनि regulation of commercial bank, capital adequacy regulation of Nepalese commercial bank भन्ने छ। इन्क्लुड यो चाहिँ के का बेसमा त भन्दाखेरि बासेल 3 को रिफरेन्समा चाहिँ भनेको छ। अब तपाईँलाई यो च्याप्टरबाट यदि थ्योरी आउँछ भने चाहिँ बासेल 3 को जुन क्यापिटल एडिक्वेसी रेगुलेसन छ त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, त्यसको सन्दर्भमा चाहिँ आउन सक्छ। नत्र यहाँनिरबाट चाहिँ फङ्सन साइजहरू भनेको छ, साइज फङ्सनहरू चाहिँ आउन सक्छ। तर तपाईँले यसलाई पनि धेरै चाहिँ न्युमेरिकल बेसमा चाहिँ के गर्नुहोला त, फोकस गर्नुहोला। यो च्याप्टर चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, मैले लेखिदिएको पनि छु। अब च्याप्टर 5 माइक्रो फाइनेन्स, यो झन् very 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 important. यसबाट चाहिँ धेरै थ्योरी आउने गर्छ है, धेरै थ्योरी आउने गर्छ। कहिलेकाहीँ चाहिँ यहाँबाट न्युमेरिकल पनि आएको पाइन्छ है। अहिले यो मोडल क्वेसनलाई हेर्छौँ भने चाहिँ न्युमेरिकल पनि आउने सक्ने जस्तो चाहिँ देखिन्छ, तर धेरै चाहिँ यसमा थ्योरी छ। माइक्रो फाइनेन्स भन्ने चाहिँ लेक्चर our 10 को मात्रै छ, तर किन यति धेरै इम्पोर्टेन्ट भन्दाखेरि माइक्रो फाइनेन्ससँग रिलेटेड चाहिँ यहाँनिर टर्महरू धेरै छन्। जस्तो तपाईँले कन्सेप्ट अफ माइक्रो फाइनेन्स भयो, अनि त्यस पछाडि माइक्रो फाइनेन्स रिभोल्युसन भयो है, अनि त्यस पछाडि rational of growing micro finance, अब ग्रोइङ माइक्रो फाइनेन्सको कुरा भयो, की प्रिन्सिपल अफ माइक्रो फाइनेन्स छ, objective of micro finance institution, product and service of micro finance. हेर्नु है, सबै माइक्रो फाइनेन्स छ, यो टपिक हरेकमा माइक्रो फाइनेन्स मात्रै छ। अनि designing saving and lending प्रोडक्टको कुरा छ, अनि interpreting financial statement of micro finance institution र performance evaluation of micro finance institution भनेको छ। यो च्याप्टरलाई तपाईँले थ्योरीको पर्सपेक्टिभबाट हेर्नुहोला, धेरै इम्पोर्टेन्ट छ है त, धेरै इम्पोर्टेन्ट थ्योरीको च्याप्टरमा चाहिँ यो पर्छ। अब chapter 6 saving and credit cooperative, यो पनि हाम्रो स्पेसली थ्योरीको लागि नै हो, यो पनि भिभिभिआई नै छ है त, भिभिभिआई नै छ यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ। र यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको meaning, types, structure of cooperative, rationale of growing cooperatives है, की प्रिन्सिपल अफ कोअपरेटिभ्स, यो पनि माइक्रो फाइनेन्सका जस्तै जस्तै कुराहरू छन्। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स, अनि rationale, growth, structure, product and services of saving and credit cooperative. यहाँ चाहिँ धेरै चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ भएको कारणले गर्दाखेरि कोअपरेटिभको टाइप्सबाट पनि हामीलाई स्पेसली सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सकै कुराहरू चाहिँ धेरै आउँछन्, त्यहीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि। र अर्को भनेको चाहिँ interpreting financial statement of saving and credit cooperatives, performance evaluation भनेको छ। ठ्याक्कै माइक्रो फाइनेन्सको कन्सेप्ट जस्तो छ त्यही कन्सेप्टले चाहिँ त्यही स्ट्रक्चरमा चाहिँ तपाईँले सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको पढ्नुपर्ने हुन्छ। अब यति भएपछि हाम्रो च्याप्टर 6 पनि सक्यो। यसलाई थ्योरीको पर्सपेक्टिभबाट अलिकति धेरै हेर्नुहोला। च्याप्टर 7 इन्सुरेन्स कम्पनी छ, यो numerical plus theory, numerical plus theory भनेपछि यो इन्सुरेन्स कम्पनी भन्ने छ। यहाँबाट चाहिँ तपाईँलाई 15 मार्क्सको क्वेसन प्राय गरेर है च्याप्टर 7बाट 10 अर 15 मार्क्सको क्वेसन चाहिँ सोध्ने गर्छ। थ्योरीको पर्सपेक्टिभबाट अलिकति धेरै इम्पोर्टेन्ट छ यो पनि है त, थ्योरीको पर्सपेक्टिभबाट अलिकति धेरै इम्पोर्टेन्ट छ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि सरी इन्सुरेन्स कम्पनीज। अब यसमा पर्ने भनेको चाहिँ ओभरभ्यू अफ इन्सुरेन्स कम्पनी है, अब life insurance company, types of life insurance company, Fair value computation and annuity insurance policy हो। यो चाहिँ हाम्रो न्युमेरिकल पर्सपेक्टिभमा पनि इम्पोर्टेन्ट छ यो फेयर भ्यालु इन्सुरेन्स भन्ने कुरा चाहिँ है, fair value computation of annuity insurance policy भन्ने कुरा। अनि त्यस पछाडि प्रोपर्टी कजल्टी इन्सुरेन्स कम्पनीज भनेको छ। अनि types of property casualty insurance company भयो। अनि measuring cost and overall profitability of the के भनेको छ त प्रोपर्टी कजल्टी कम्पनीज भनेको छ हो। यो पनि हाम्रो न्युमेरिकल पर्सपेक्टिभबाट चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो के छ त यो इन्सुरेन्स कम्पनीमा भन्दाखेरि इन्सुरेन्स कम्पनीको अपरेसनहरू, रेट मेकिङ, अन्डर राइटिङ होइन, त्यस पछाडि प्रोडक्सन अनि क्लेम सेटलमेन्ट, रिइन्सुरेन्स अनि अल्टरनेटिभ अर ट्रेडिसनल रिइन्सुरेन्स अनि इन्भेस्टमेन्टको कुराहरू छ, financial operation of settlement, reinsurance अनि इन्सुरर्सको फाइनेन्सियल अपरेसनको कुरा भयो होइन। त्यस पछाडि financial statement and performance analysis of life and non life insurance कम्पनीहरू, रोल एन्ड फङ्सन्स अफ बिमा समिति हो। यो रोल एन्ड फङ्सन्स अफ बिमा समिति पनि हामीलाई थ्योरी पर्सपेक्टिभबाट अलिकति धेरै इम्पोर्टेन्ट चाहिँ टपिक रहेको छ। इन्सुरेन्स कम्पनीलाई पनि तपाईँले न्युमेरिकल प्लस थ्योरी नै हेर्नु होला यो चाहिँ है त, न्युमेरिकल प्लस थ्योरी, न्युमेरिकल पनि यहाँबाट क्वेसन आउने गर्छ। अब च्याप्टर 8 छ investment companies and hedge fund भन्ने छ। यो इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डबाट चाहिँ न्युमेरिकल आउने गर्छ। इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डबाट चाहिँ तपाईँलाई 15 मार्क्स अथवा 15 मार्क्ससँग सम्बन्धित 7 पोइन्ट, कहिलेकाहीँ चाहिँ के हुन्छ भने 15 मार्क्सलाई पनि दुईवटा च्याप्टरबाट सेपरेट गरिदिन्छ। एउटा यो च्याप्टर इम्पोर्टेन्ट छ हेज फन्ड भन्ने, इन्भेस्टमेन्ट कम्पनी के भनेको छ investment companies and hedge fund भन्ने चाहिँ इम्पोर्टेन्ट छ। र पेन्सन फन्ड र यो investment company and hedge fund चाहिँ न्युमेरिकल पर्सपेक्टिभबाट धेरै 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 इम्पोर्टेन्ट हो। थ्योरी कहिलेकाहीँ आउँछ पेन्सन फन्डबाट, different types of pension fund भन्ने कुरा, तर तपाईँले यहाँनिर तयारी गर्दाखेरि यिनीहरूलाई चाहिँ न्युमेरिकल फर्ममा गर्नुहोला, एकदम धेरै इम्पोर्टेन्ट छन् है, यो एकदम धेरै इम्पोर्टेन्ट छन् न्युमेरिकल फर्ममा। च्याप्टर 4 इम्पोर्टेन्ट न्युमेरिकलकै लागि पनि च्याप्टर 4, अनि त्यस पछाडि च्याप्टर 2 इम्पोर्टेन्ट। यति मात्रै पढ्नुभयो भने पनि पास चाहिँ स्योर हो, यति मात्रै पढ्यो भने पनि पास चाहिँ स्योर हो। अब त्यस पछाडि अरू पास, अब त्यहाँदेखि बढी पढेर पास हुनको लागि चाहिँ इन्सुरेन्स कम्पनीलाई हेर्नु पऱ्यो, इन्सुरेन्स कम्पनीलाई हेर्नु पऱ्यो है, इन्सुरेन्स कम्पनीलाई हेर्नु पऱ्यो, माइक्रो फाइनेन्सलाई हेर्नु पऱ्यो, इन्सुरेन्स कम्पनी र माइक्रो फाइनेन्स हेर्नु पऱ्यो, अनि investment bank and securities firm र च्याप्टर 1 चाहिँ अलिकति लेस प्रायोरिटी दिएर पढ्दा हुन्छ। अब पेन्सन फन्ड, अब इन्भेस्टमेन्ट कम्पनी अनि हेज फन्डभित्र चाहिँ हामीले के के पढ्नुपर्छ त भन्दाखेरि इन्भेस्टमेन्ट कम्पनीको ओभरभ्यू, अब त्यसमा पनि त्यही भइहाल्यो, organisational structure of mutual fund, different types of mutual fund है, यहाँ चाहिँ धेरै जसो म्युचुअल फन्डको कुराहरू छ, नेट एसेट्स भ्यालुको कुरा भयो, म्युचुअल फन्डको कस्ट एन्ड रिटर्नका कुराहरू भए, म्युचुअल फन्डका ब्यालेन्स सिट एन्ड रिसेन्ट ट्रेन्डहरूका कुरा भए, अनि performance of mutual fund and their regulation in Nepal, नेपालमा कस्तो छ भने, अनि hedge fund, what is hedge fund, significance and structure भनेको छ। यहाँबाट हेज फन्ड के हो भनेर 2 मार्क्समा क्वेसन आइरहेको हुन्छ, तपाईँले त्यसलाई पनि ध्यान दिनु होला, ठिक छ। अब पेन्सन फन्डसँग रिलेटेड पनि त्यही हो, ओभरभ्यू नै हुन्छ, टाइप्स अफ पेन्सन फन्ड अनि जुन defined benefit versus defined contribution pension fund होइन, त्यस पछाडि insured versus non insured pension fund, यी कुराहरू चाहिँ तपाईँले यो भेरी सर्टमा चाहिँ इम्पोर्टेन्ट हुन्छन्। त्यो इन्स्योर्ड भनेको के हो, नन इन्स्योर्ड पेन्सन फन्ड भनेको के हो, private public pension fund, private public pension fund भनेको के हो, refreshment benefit calculation, flat benefit formula, career average formula, यो चाहिँ हाम्रो फाइनल पे फर्मुला भनेको चाहिँ इक्जामको जुन न्युमेरिकल प्रोस्पेक्टिभको लागि इम्पोर्टेन्टहरू हुन्छन् है। अनि return and impact of assets allocation, pension fund regulation and its management practices in Nepal भनेको छ। अनि social securities fund, what are the social security, what is social securities fund अथवा डिफाइन सोसियल सेक्युरिटी फन्ड भनेर पनि 2 मार्क्समा आउन सक्ने चान्स छ है त। अनि त्यस पछाडि च्याप्टर 10लाई हामी हेर्छौँ भने investment bank and securities firm भनेको छ। यहाँबाट चाहिँ 2 मार्क्सको लागि क्वेसन अलिकति बढी आउँछन् अथवा त्यो 2 मार्क्सको क्वेसन चाहिँ यहाँबाट प्राय आउने गरेको हुन्छ है। त्यस पछाडि अरू खासै त्यति धेरै इम्पोर्टेन्ट चाहिँ म देख्दिनँ यो च्याप्टरमा। Service offered by investment bank, यदि क्वेसन आउँछ भने चाहिँ service offered by investment bank and securities firm भन्ने नै हो यहाँबाट आउने। अनि 2 मार्क्सको लागि चाहिँ यो सेक्युरिटिज फर्म के हो, सेक्युरिटिज फर्मको एक्टिभिटी एरियाहरू, एरिया एक्टिभिटी के छ भन्ने कुरा आउँछ। अनि सेक्युरिटिज फर्म र business person, security firm and business person in Nepal भन्ने छ यो। अनि रेगुलेसन अफ इन्भेस्टमेन्ट ब्याङ्किङ भन्ने छ है त। ल, यो च्याप्टर चाहिँ लेस इम्पोर्टेन्टमा राख्यो हामीले। अब इम्पोर्टेन्टमा राखेको च्याप्टर भनेको च्याप्टर 9, च्याप्टर 8 अनि त्यस पछाडि च्याप्टर 4 एन्ड च्याप्टर 2लाई चाहिँ धेरै इम्पोर्टेन्टमा राखेको छ। च्याप्टर 3 पनि इम्पोर्टेन्ट छ न्युमेरिकलको थ्रुबाट हेर्दाखेरि। च्याप्टर 5, 6, 7लाई चाहिँ अलिकति थ्योरीको पर्सपेक्टिभबाट प्लस न्युमेरिकल, 7मा चाहिँ तपाईँको थ्योरी प्लस न्युमेरिकल नै हुन्छ। 5 र 6 चाहिँ तपाईँको के हुन्छ त थ्योरीको पर्सपेक्टिभबाट अलिकति इम्पोर्टेन्ट छन् र 10 पनि थ्योरी नै हो तर त्यति धेरै सोधेको पाइँदैन च्याप्टर 10बाट चाहिँ। यसरी हामीले यो कोर्स डिटेलसँग सम्बन्धित रहेर अलिकति हाम्रो एक्सप्लेनेटरी फर्महरूमा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। अब हामी पास्ट ट्रेन्ड जुन हाम्रो मोडल क्वेसन र टियु क्वेसनलाई स्पेसल्ली हामी यो दुईटालाई एनालाइसिस गर्ने हो र 79-78मा पनि यो च्याप्टरसँग मिल्दाजुल्दा छन् भने मात्रै आउँछ। किन भन्दाखेरि हाम्रो 2080 सालबाट चाहिँ हाम्रो न्यू कोर्स चेन्ज भएको छ र त्यो पछाडिको मोडल क्वेसन र एउटा इक्जाम भएको छ 2080को। यिनै दुईटालाई चाहिँ अलिकति बढी फोकस गऱ्यौँ भने हामीले सजिलैसँग राम्रो मार्क्स ल्याउन सक्छौँ यो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनमा पनि है। मैले म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको 2080को क्वेसन तपाईँलाई सर्ट्समा राखिदिएको छु। त्यही सर्ट्समा चाहिँ मैले म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको सर्ट्सकै त मुनतिर ठ्याक्क त्यो तपाईँले त्यो डिस्क्रिप्सन हेर्नुभन्दा अगाडि त्यहाँनिर तपाईँले क्लिक गर्न मिल्ने अप्सन छ। 2079 जुन 80 सालको मोडल क्वेसन छ त्यो स्याम्पल मोडल क्वेसनको सोलुसन चाहिँ राखिदिएको छु है। त्यो कारणले गर्दाखेरि त्यसमा क्लिक गरेर तपाईँले स्याम्पल मोडल क्वेसनलाई सल्भ गरेको हेर्नुहोला। र अब हामी मोडल क्वेसन 2080को टियु क्वेसनको ट्रेन्डहरू हेर्छौँ, कुन कुन च्याप्टरबाट कति कति आएको छ भन्ने कुरा है। अब हामीले यसरी हेर्दाखेरि बिबिएस मोडल क्वेसन 2080, मोडल क्वेसन 2080मा चाहिँ हाम्रो च्याप्टर 1बाट एउटा थ्योरी अनि फेरि भेरी सर्टको थ्योरी दुईवटा जम्मा 12 मार्क्सको क्वेसन आएको छ। च्याप्टर 2बाट न्युमेरिकल हो, स्योर न्युमेरिकल 10 मार्क्सको आएको छ, 2 मार्क्सको थ्योरी आएको छ। च्याप्टर 3बाट मैले अघि भनिहालेँ 15 मार्क्सको सोद्धा चाहिँ कहिलेकाहीँ 7.5 मार्क्स 7.5 मार्क्सको सोधेको हुन्छ, त्यो चाहिँ अहिले 7.5 मार्क्समा चाहिँ च्याप्टर 3 पनि पर्यो। कहिलेकाहीँ डाइरेक्ट 10 मार्क्सको क्वेसन सोध्छ, कहिलेकाहीँ चाहिँ यसरी दुईवटा सेपरेट गरेर क्वेसन सोद्धाखेरि चाहिँ 7.5मा पर्न सक्छ। च्याप्टर 3 पनि न्युमेरिकलकै फर्मको 2 मार्क्स त हाम्रो प्राय गरेर सबै च्याप्टरबाट 2 मार्क्स आएको छ है, सबै च्याप्टरबाट प्राय 2 मार्क्स आएको छ। अनि च्याप्टर 4बाट पनि हाम्रो 2 मार्क्स र 10 मार्क्स आएको छ। च्याप्टर 5बाट 2, 2 र 15को मार्क्स क्वेसन आएको छ। यो च्याप्टर 5बाट आएको क्वेसन भनेको चाहिँ हाम्रो थ्योरी क्वेसन हो है, 15 मार्क्सको। अनि च्याप्टर 6बाट 10 मार्क्सको क्वेसन आएको छ, यो पनि थ्योरी पर्सपेक्टिभबाट हो। च्याप्टर 7बाट हाम्रो न्युमेरिकल पर्सपेक्टिभबाट आएको छ 15 मार्क्स। च्याप्टर 8बाट हाम्रो 2 मार्क्सको एउटा र 7.5को एउटा गरेर त्यहाँबाट पनि लङ क्वेसन नै आएको छ। अनि च्याप्टर 9बाट न्युमेरिकल क्वेसन आउने भइहाल्यो, दुईवटा आएको छ योपालि चाहिँ, न्युमेरिकल र थ्योरी गरेर आएको होला सायद। र च्याप्टर 10बाट चाहिँ 2 मार्क्सको थ्योरी मात्रै आएको छ। यो चाहिँ मोडल क्वेसन 2080को हो। अब 2080को टियुमा चाहिँ कसरी सोध्यो त, मोडल क्वेसनकै रिफरेन्समा सोध्यो कि अलिकति फरक पारेर सोध्यो भन्ने कुरा हामी हेर्छौँ। जस्तो मोडल क्वेसन 2080मा हेर्दाखेरि फर्स्ट च्याप्टरबाट 10 मार्क्स र 2 मार्क्स नै सोधेको छ, सेकेन्डबाट पनि त्यस्तै नै सोधेको छ। थर्डमा 7.5 मार्क्समा मात्रै सोधेको थियो न्युमेरिकल, तर यहाँनिर चाहिँ 10 मार्क्सको सोधेको छ। मैले भनिहालेँ लङ क्वेसनमा आयो थर्डबाट भने चाहिँ हाम्रो 7.5मै आउने हो, तर सर्ट क्वेसनमा आउँछ भने चाहिँ 10 मार्क्समा आउँछ। च्याप्टर 4बाट पनि 10 मार्क्समा आएको छ, रिपिट नै छ। च्याप्टर 5बाट 15 मार्क्स तपाईँले यो हेर्न सक्नुहुन्छ। च्याप्टर 6बाट पनि 10 मार्क्स छ, 7बाट 15 मार्क्स यो कहिलेकाहीँ आउन सक्थ्यो, यहाँबाट 10 मार्क्स दिएको छ। च्याप्टर 7 हाम्रो इन्सुरेन्स कम्पनीबाट 10 मार्क्समा आउने कुरा भइहाल्यो। 8बाट यहाँ 15 मार्क्समा दिएको छ है त। 8 चाहिँ र 9 चाहिँ, 8 र 9 चाहिँ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट मैले भनिहालेँ। यहाँबाट 25, 27 मार्क्स, 29 मार्क्स, लगभग लगभग 30 मार्क्स यो दुईवटा च्याप्टरबाटै मात्रै स्योर हो। भनेपछि हामीलाई पास हुने चान्स कति हाई छ भन्ने कुरा तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। अनि 30 मार्क्स यो, अनि 10 मार्क्स यो, 40 मार्क्स त त्यसै भइहाल्यो तिनवटा च्याप्टरबाटै होइन, तिनवटा च्याप्टरबाटै 40 मार्क्स भयो। अनि कमर्सियल ब्याङ्क धेरै इम्पोर्टेन्ट छ मैले भनिहालेँ। अनि यति भएपछि चाहिँ हामीलाई पास हुनको लागि चाहिँ गाह्रो हुँदैन। अब त्यस पछाडि च्याप्टर 10बाट 2 मार्क्सको मात्रै सोधेको छ यो 2080कोमा पनि है। अब नसोध्ला भन्न चाहिँ सकिँदैन, च्याप्टर 10मा पनि क्वेसनहरू चाहिँ छ हाम्रो थ्योरीमा आउने खालको, तर यो थ्योरी नै हो, पुरै थ्योरी हो। अब 2079 सालमा चाहिँ अब हाम्रो मोडल क्वेसन जुन नयाँ स्याम्पल मोडल क्वेसनदेखि बाहेकको क्वेसनहरूमा चाहिँ च्याप्टर 1बाट 2 2 मार्क्सको आएको छ, च्याप्टर 4बाट 10 र 2को आएको छ, 7बाट 15को आएको छ, 8बाट यहाँ पनि 15को आएको छ। हेर्नु त 8बाट 7.5 थियो, यहाँ 15, यहाँ पनि 15, 9बाट पनि 10, 15, 10, यहाँबाट पनि क्वेसन परिरहेको हुन्छ। र अब त्यहाँदेखि अर्को च्याप्टरको चाहिँ हामीलाई दिएकै छैन, किनभने हाम्रो कोर्स चेन्ज भएको हो। अब 78को पनि यसै गरेर हेर्नु होला। 78कोमा पनि च्याप्टर 3बाट 10 मार्क्स, 4बाट 10 मार्क्स, 7बाट र 8बाट 10 मार्क्स गरेर दिएको छ। प्राय गरेर हाम्रो क्वेसन चाहिँ नछुटेको जस्तो देखिन्छ। अब यसरी हाम्रो यो होल एनालाइसिसले चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि हाम्रो इम्पोर्टेन्ट च्याप्टरको लिस्टमा चाहिँ तपाईँले डिटर्मिनेन्ट अफ इन्ट्रेस्ट रेट, त्यस पछाडि कमर्सियल ब्याङ्क च्याप्टर 4 है, अनि माइक्रो फाइनेन्सलाई अझै बढी हेर्ने इन्सुरेन्स कम्पनी र investment company chapter 8, pension fund chapter 9, यो च्याप्टरहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। फेरि पनि भनिदिन्छु, pension fund investment company chapter 8 chapter 9, micro finance chapter 5, insurance company chapter 7 र determinants of interest rate chapter 2, commercial bank chapter 4। यति पाँचवटा च्याप्टर चाहिँ, छवटा च्याप्टर चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छन्। अब छवटा मध्येमा पनि तपाईँले धेरै फोकस गर्नुपर्ने भनेको चाहिँ च्याप्टर 8, 9, 4 एन्ड 2, यति गर्दाखेरि चाहिँ हाम्रो स्योर नै हुन्छ, पास हुने चान्स चाहिँ एकदमै धेरै बढेर जान्छ भन्दै आजको यो हाम्रो इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट च्याप्टरको चाहिँ भिडियो यहीँनिर अन्त्य गर्दछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि। हस्, thank you.